मान्छे यहीँ छन् बगाउनु हात भाइ, उहाँलाई लानु पर्ने त।
धनराज खनाल आइसक्नु भएको छ, उहाँलाई जोरदार तालीले स्वागत गरिदिन हार्दिक अनुरोध गर्न चाहन्छु। आदरणीय प्रिय कमरेडहरू, धन्यवाद। यसै गरी अब हाम्रा आजका प्रमुख अतिथि पार्टीका अध्यक्ष कमरेड पनि आउँदै हुनुहुन्छ बाटोमा भन्ने खबर पाएका छौँ। माधव कुमार नेपाल पार्टीका अध्यक्ष, यस कार्यक्रमका प्रमुख अतिथि पार्टीका सुप्रिमो हाम्रो कमान्डर माधव कुमार नेपाल आइसक्नु भएको छ, उहाँलाई जोरदार तालीले स्वागत गरी पनि सक्नु भएको छ। धन्यवाद कमरेडहरूलाई।
ओखलढुङ्गाको हो के उहाँ? जिल्लाबाट पनि हो, यहाँ केन्द्रीय जिल्ला सदस्य, केन्द्रीय सदस्य पनि हो के देवराज दाहाल।
अनि उदयपुरबाट मान्छे देखिँदैन त, को हो? निकल निकल नाम म एक्लै परेछु।
निम्ति एक पटक जोरदार तालीले सम्मान गरिदिन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अब कति पनि विलम्ब नगरिकन म कार्यक्रम अगाडि बढाउन लागिरहेको छु। कार्यक्रम अत्यन्तै व्यस्तताको बावजुद यो कार्यक्रम पछि।
आउनुभएका प्रतिनिधिहरू, मेरा सहकर्मी, आयोजक कमिटीका मित्रहरू, खेलाडी मित्रहरू, सुरक्षाकर्मी मित्रहरू, तपाईँहरू सबैप्रति म नेपाल खेलकुद महासङ्घको तर्फबाट, देशैभरिका खेलकर्मीहरूको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट पनि म हार्दिक अभिवादन गर्न चाहन्छु, लाल सलाम भन्न चाहन्छु।
नेपाल खेलकुद महासङ्घको यो दोस्रो राष्ट्रिय महाधिवेशन भव्य रूपमा सफल हुँदैछ।
सिङ्गो नेपालको खेलकर्मीहरूको तर्फबाट, यो हाम्रो नेपाल खेलकुद महासङ्घ समाजवादी मात्रै होइन, यो देशभरका सबै सङ्गठनको तर्फबाट हामीले एकमुष्ट म त्यो घटनाप्रति खेद व्यक्त गर्न चाहन्छु, निन्दा गर्न चाहन्छु र घृणा पनि व्यक्त गर्न चाहन्छु।
बन्द सत्र समापन हुँदैछ। अध्यक्ष केशव विष्टले बोल्दै हुनुहुन्छ। माधव नेपाल कमरेड र झलनाथ कमरेडले बोलेर सिद्ध्याइसक्नु भएको छ।
र फेरि पनि म यो सरकारलाई भन्न चाहन्छु कि हाम्रो नेताहरू मार्फत सरकारमा यो कुरो पुगोस्, नेपालको खेलाडीहरूको यो आह्वान हो, यदि फेरि ज्ञानेन्द्र शाह जस्ताले यो घटना दोहोऱ्याउनका सबै सम्पत्ति राष्ट्रियकरण गरेर यिनका पूर्व राजाका पद फुस्काएर यिनलाई देश निकाला गर्ने निर्णय गरेर समेत अगाडि बढ्नको निम्ति म आग्रह गर्न चाहन्छु।
अब हामी यस पछाडि चियापान खाजा खाए पछाडि बन्द सत्र सुरु हुनेछ। धन्यवाद। पूर्व तपाईँको भिडियो
पाइन्छ। यसै गरी मेरो सह इन्चार्ज, हाम्रो यो पार्टीले तोकेको सह इन्चार्ज हाम्रो पार्टीको केन्द्रीय सदस्य पूर्व खेलाडी पिताम्बर तिमसिना कमिटीलाई पनि म यो अध्यक्ष मण्डलको सदस्यका निम्ति आग्रह गर्न चाहन्छु। यसै गरी हाम्रो महासङ्घमा।
हामीसँग धेरै जसो मान्छेहरू अगाडि बढ्न चाहँदैनन्। ब्रेकिङ गर्दै हुनुहुन्छ उहाँले। हेर्दा कति सजिलो लागिरहेछ, तर वर्षौँको मिहिनेत पछि उहाँ सफल हुनुभएको छ। धन्यवाद। ताली। हाम्रो स्कटिङका सत्य थापा यहाँ अगाडि हाम्रो अनिल रिजाल कमरेडसँग भेट।
हाम्रो
कुमार महतो, अमल कुमार पटेल, सरोज कुमार महतो, अजय कुशवाहा, दिपेन्द्र कुमार दास। मधेस।
हेर्नु त पछाडि कहाँ हेर्नु एक।